हरेक वर्ष आउने दशैं तिहारले सबै नेपालीको घरमा खुसी बोकेर आउँछ। तर सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका वार्ड नम्बर 10 देवी डाँडाका मानबहादुर पुलामी मगरको परिवारमा हरेक वर्ष आउने दशैं तिहारले 9 वर्षदेखि हराइरहेको छोरा चन्द्रबहादुर पुलामी मगरको सम्झना र यादमा खस्ने आँसु बोकेर आउँछ। हो दर्शक,
यति बेला हेरिराख्नु भएको छ होला, तिहार नजिकै छ, तपाईँको दिदीको आँखामा आँसु छ होइन? यति बेला धेरैजना जसले हेर्नुहुन्छ सायद सबैको आँखामा आँसु हुन्छ होला। तपाईँ हराउनु भएको करिबन 9 वर्ष हुन लाग्यो, दिदीले बाटो हेरिराख्नु भएको छ, बुवा आमाले बाटो हेरिराख्नु
आफैले माया गरेर ल्याएको श्रीमती, बुबा आमा अनि सानो 9 वर्ष पुग्दै गरेको दुधे बालक छोरी छोडेर परिवारको जिम्मेवारी, खुसी र धेरै सपना मनभरि सोचेर हरियो पासपोर्ट बोकेर मलेसिया हिँडेका चन्द्रबहादुर पुलामी मगर आज 9 वर्ष बितिसक्दासम्म पनि घरमा फर्किएका छैनन्। हो दर्शकबिन, आजको हृदय विदारक कथा तपाईँहरूमाझ राख्दैछौँ।
चाहिँ कसरी गर्नुभएको? मागी गर्नुभएको?
मागी बिहे मागी नै भन्नुपर्छ,
हजुर,
मागी नै भएको हो बिहे त। त्यस्तो झगडा सगडा केही पनि हुन्थेन फोनमा, त्यत्तिकै सम्पर्कविहीन भएको हो यो झगडा। हामी कहिल्यै झगडा गर्छिनौँ यसरी।
9 वर्ष अघि चन्द्रबहादुर पुलामी मगर विदेश जाँदा 1 वर्षकी छोरी अहिले 9 वर्षको भइन्। छोरीको मुख हेरेर 9-9 वर्षदेखि श्रीमान घर नफर्कँदा पनि उनै श्रीमानको बाटो हेरेर श्रीमती बसिरहेकी छिन्।
तपाईँले छोडेर जानुभएको यो सानो छोरी जुन चाहिँ तपाईँ जाँदाखेरि 1 वर्षको थियो भन्नुभएको छ, ऊ चाहिँ अहिले यति ठुलो भइसकेको छ। नानी माथि हेर्थ्यौ त, अहिले पनि ऊ नानी तपाईँलाई उतापट्टि मम्मी रोइराख्नु भएको छ, हजुरबा हजुरआमा फुपू रोइरहेको देखेर ऊ नानी पनि रोइरहेको छ। यसरी परदेश जानु कमाउनु एउटा कुरा हो भने, तर उतै हराउनु भनेको अर्को बाटो हो।
दसैँ मान्न आउँछु है आमा भनेको छोरा 9 वर्ष भो, अत्तो पत्तो छैन, तर पनि हरेक मेला पर्वमा घर मासु पाक्दा छोरा भएको भए एकचोटका मासु खान्थ्यो होला जस्तो लाग्छ भन्दै उनी छोराको सम्झनामा आमा भकानिरहेकी हुन्छन्।
यतिका वर्ष भयो भाइको त धेरै याद आउँछ।
अब याद त आउँछ नि त, अब चाड आउँछ, अब सबैको उसमा अब टिका लगाउने हो, टिका लगाउने हुन्छ।
हजुर, तिहार नजिकै छ हजुर तपाईँहरूको।
अब तिहार नजिकै छ, अरू सबैको टिका लगाउँदाखेरि अब एउटा भाइ।
नरुनुहोस्,
सयपत्री फूल देख्दा भाइको सम्झनामा हरेक तिहारमा बेपत्ता बनिरहेका चन्द्रबहादुर पुलामी मगरको दिदी रुन्छिन्। सबैको घरमा रमाइलो हुन्छ, चाडपर्व आउँछन्, तर आफ्नो भाइ 9-9 वर्षसम्म वैदेशिक रोजगारका लागि विदेश गएका भाइ घर कहिल्यै पनि फर्केनन्।
भन्नुहोस् त के भन्नुभएको थियो बाबा? म घर आउँछु भन्नुभएको थियो, के भन्नुभयो बाबालाई? ल भन्नुहोस् त।
दर्शकबिन नमस्कार, मेट्रो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म पूर्णमान विश्वकर्मा।
भएको छ श्रीमतीले 9-9 वर्षसम्म श्रीमान बेपत्ता हुँदा सम्पर्कमा नआउँदा पनि कुरेर बस्नु भएको छ छोरीको भविष्य भनेर। तपाईँ जाँदाको 1 वर्षको छोरी बढेर हुर्केर अहिले 5 कक्षा पढ्ने भइसक्यो, त्यो ठुलो बनिसक्यो। त्यो चन्द्रबहादुरको श्रीमती हुनुहुन्छ
हजुर, म चन्द्रबहादुरको श्रीमती।
अहिले, सम्पर्कमा हुनुहुन्न है?
सम्पर्कमा हुनुहुन्न, सम्पर्क नभएको पनि धेरै वर्ष भइसक्यो।
हजुर
पहिला 4-5 वर्ष हुने बेलासम्म त हुन्थ्यो सम्पर्क,
हजुर
त्यसपछि सम्पर्कविहीन, सम्पर्क नम्बरै नहुने। अब मैले त मोबाइल पनि सानो थियो के अरे, मेरो त ठुलो नै, फेसबुक नखुलाउने, त्यस्तै कुरा मात्रै हुन्थ्यो नम्बरबाट, त्यहाँबाट कुरा भएकै छैन, फोन पनि हुन्न।
हजुर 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 हजुर
अब हामी त नम्बर भए पो फोन गर्ने, नम्बर नै फेसबुक पनि नखोल्ने, मेरो त सानो मोबाइल, त्यसैले सम्पर्क न मोबाइल नभएपछि, नम्बरै नभएपछि त्यो नम्बरै अर्कै लिएपछि के लाग्छ त?
हजुर।
अनि मसँग फेसबुक खुलाउनु पनि त्यो आइडी पनि नै, आइडी पनि अर्को नम्बरबाट खेलाउने, हामीलाई के थाहा हुन्छ र? छोरी पनि 8-9 वर्ष भइसक्यो, अझै सम्पर्कविहीन छ।
पीडा त हुन्छ नि मान्छेलाई, श्रीमान नहुँदाको पीडा। दसैँ आउँछ, तिहार आउँछ, याद त आउँछ नि श्रीमानको, याद आउन्न र श्रीमानको, श्रीमान नहुँदाको पीडा र श्रीमान हुँदाको पीडा छुट्टै हुन्छ। त्यसै जहाँ भए पनि सम्पर्कमा आउनु होला। यतिका वर्षसम्म कुरेर बसेको छु, सम्पर्कमा आउनु होला यही भन्दै भन्छु। छोरी पनि यहीँ छ, छोरीलाई हेरेर बसिरहेको छु। जसरी भए पनि जहाँ भए पनि नआए पनि फोन सम्पर्कमा आउनु होला।
राख्नु भएको चन्द्रबहादुर पुलामी मगर, यदि तपाईँले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने तपाईँको यसरी श्रीमतीलाई र घर परिवारलाई बिचल्ली पारेर यति सानो छोरीको यो भविष्य, उसको भविष्य के होला कस्तो होला भन्ने कुरो तपाईँले पनि सोच्नुपर्ने हुन्छ। यति सानो छोरी रोइरहेको छ, उसको आँखाबाट आँसु झरिरहेको छ, यो आँसुको मूल्य चाहिँ एकदमै ठुलो हुन्छ, तपाईँले चाहिँ बुझ्नुहोला। यो आँसुको मूल्य चुकाउन चाहिँ मान्छेलाई धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। तपाईँलाई यसको यदि सराप लाग्यो भने त्यो जतिको नराम्रो केही हुँदैन। यो छोरीको माया, श्रीमतीको माया, उतापट्टि दिदी हुनुहुन्छ तपाईँको, जसले चाहिँ भाइ कहिले फर्किन्छ भनेर कुरिराख्नु भएको छ, नजिकै तिहार पनि आइरहेको छ। यस्तो माहौलमा सबैजना खुसी हुनुपर्ने माहौल हो, तर यति बेला तपाईँको घरमा एक हिसाबले भन्दा रुवाबासी चलिरहेछ, धेरैजना रोइराख्नु भएको छ। यो अवस्था तपाईँलाई हामी देखाइरहेछौँ। उहाँहरूले चाहिँ कहीँ कतैबाट हेरेर ऊ फर्किन्छ कि भन्ने एउटा झिनो आशाले गर्दाखेरि हामी यो सबै कुराहरू गरिरहेछौँ। 9-9 वर्ष भयो श्रीमान हराएको, तर पनि घरमै बसिराख्नु भएको छ, छोरीकै लागि बस्नु भएको छ, श्रीमान कुरेरै बस्नु भएको छ है।
श्रीमान कुरेरै बसेको छु, छोरीको लागि भए पनि बसेको छु। म छोडेर गएर जान्थेँ होला, छोरी छ, छोरी जसरी भए पनि म छोरी त हुर्काउनु पर्छ नि, पढाउनु पऱ्यो, त्यसैले म बसिरहेको छु। जसरी जहाँ जस्तो अवस्थामा भए पनि फोन गरेर फोन गरिदिनु होला यही भन्न चाहन्छु। आफ्नो छोरीलाई मलाई नसम्झे पनि छोरीलाई त सम्झिनुहोस्, छोरीलाई सम्झे पुग्छ, मलाई नसम्झे पनि, यही भन्छु म बारम्बार। घर भए पनि फोनमा भए पनि झगडा कहिल्यै हुन्थेन, त्यसैले म कुरिराखेको छु अझसम्म।
छोरीले के भन्नुहुन्छ?
जो पनि सम्झिन्छ बाबा हो भनेर, बाबा देखेकै छैन छोरीले, कसरी चिन्छ त उसले, बिर्सिसक्यो छोरीले त। सानै थियो के अरे ऊ, सानै हुँदा छोडेर गएको, त्यो बाबा कस्तो छ भन्ने यादै छैन उसलाई। त्यो पछि पहिला पहिला फोन गर्ने बेला त यस्तो बाबा यस्तो ल्याइदिनुहोस् मलाई भन्न गर्थ्यो छोरीले, आजभोलि त केही भन्दैन छोरीले पनि, सोध्न छोडिसक्यो। त्यही पनि हामी आशा लाग्छ आउँछ कि आउनुहुन्छ कि भन्ने पनि लाग्छ। छोरीले पनि बाबा आउँछ यस्तो ठुलो मोबाइल किनिदिनुहोस् न मम्मी, अरूले सबैले ठुलो मोबाइल किन्दा त हामीलाई पनि हेर्नु मन त लाग्छ नि।
बाबालाई के भन्नुहुन्छ? बाबाले यति बेला हेरिराख्नु भएको छ होला, तपाईँको बाबा न घरमा आएको धेरै वर्ष भयो नि, कति क्लासमा पढ्नुहुन्छ? 5 क्लासमा पढ्नुहुन्छ। ओके, पछि ठुलो भएर के भन्ने, के भन्नुहुन्छ? पहिला बाबा घर आओस् अनि त्यसपछि भन्छु है। हो ल भन्नुहोस् त, बाबालाई के भन्नुहुन्छ? बाबाको माया लागिरहेको, बाबाको माया लाग्छ, के भन्नुहुन्छ?
अब के भन्ने र, अब हराएको यतिका वर्ष भइसक्यो, अब छिटै सब चाँडै नै घर आओस्। अब पहिला पहिला त सम्पर्क गरिरहन्थ्यो मसित पनि, त्यहाँ यो पोहोर यो माघमा माघ पाका नै हो, त्यहाँ म आउँदैछु यो चैत वैशाखतिर म आउँछु होला भन्यो, त्यहाँ आश देखाएँ है।
हजुर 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 हजुर
त्यहाँबाट त्यसपछि सम्पर्कै विहीन भयो क्या, म नत्र कुरा गरिरहन्थ्यो मसित नि।
हजुर हजुर।
अब
त्यसपछि चाहिँ कुरा हरायो।
त्यसपछि कुरा भएन, त्यहाँबाट नम्बरै ब्लकै गरिदिने कहिले।
हजुर, भाइ भइदिएपछि चाहिँ रमाइलो हुन्थ्यो भन्ने चाहिँ लाग्छ है। तर पनि तपाईँ आएर फर्किनु भएको छैन। सबैजनाले यति बेला तपाईँलाई खोजिराख्नु भएको छ। सबैको घरमा दसैँ सकिएको रमाइलो सँगसँगै तिहारको अर्को रमाइलो भित्रिने छ, तर तपाईँको घरमा चाहिँ यस्तो एक हिसाबले भन्दा रुवाबासी छ, तपाईँलाई सम्झेर उहाँहरू रोइराख्नु भएको छ।
जति सक्यो छिटो सम्पर्कमा आइदिनु होला। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनु होला भन्ने चाहिँ हाम्रो पनि चाहना हो।
उता गएर बस्छु।
तपाईँ चाहिँ भाइलाई के भन्नुहुन्छ?
अब छिटोभन्दा छिटो घर आइदियो। अब बुहारी अब बसिरहेको छ आजसम्म, अरू ऊ कमाउने भनेर बाहिर पठाएन होइन।
हजुर,
अब मान्छे दुःखले पो कसले पठाउँछ होइन, ए सुखले पो कसले पठाउँछ र, दुःखले पठाउने त हो नि, कमाउला भनेर अनि पठाउने।
सुखले पठाउँछ।
अब सम्पर्क विहीन भएपछि अब यतिका वर्ष भइसक्यो। अब कहीँदेखि फोन मार्फत अब कहीँदेखि सम्पर्क विहीन भएपछि अब हामीले अब खोजीको लागि हामीले यो भिडियो मार्फत अनि सबै यो नेपाली आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी अनि सबै बुवा मम्मीहरू अनि देश विदेशमा रहनुहुने कोही जो कोहीले पनि देख्नुहुन्छ भने अनि भेट्नुहुन्छ भने अनि
हजुर, भन्नु।
फोन सम्पर्कै नहुने। अब यो छोरीले पनि पहिला पहिला कति बाबा आउनुहुन्छ भन्ने कति खुसी हुने, त्यो सम्पर्कै त्यहाँबाट पछि सम्पर्कै विहीन भयो।
हजुर,
त्यहाँबाट पछिबाट त्यो बाबाको सम्झना सोच्न कि होइन, पहिला पहिला कति बाबा आउनुहुन्छ भन्ने खुसी हुने क्या, कस्तो खुसी हुने। त्यहाँबाट यस्तो ल्याइदिन्छु नानी भने अति माया गर्थ्यो क्या छोरीलाई पनि। अहिले के कारणले त्यस्तो भयो, छोरीको अलिकति माया पनि नलाग्दो रहेछ, आएन कि अहिले, के कारण त्यो के हो? अनि त्यो सम्पर्क विहीन हुनुको कारण के हो कि कहीँ कतै अनि अबरझट उसमा दुःखमा परेर कहीँ कहीँ कतै उसमा अप्ठ्यारोमा परेर पनि ऊ नभएको हो कि।
कहीँ अप्ठ्यारोमा परेछस् भने नि भाइ हामी छौँ, फोन गर, भन, हामी आउँछौँ, के गर्न सक्छौँ हामी गर्छौँ भन्नुहोस् न।
फोन सम्पर्कमा अब सम्पर्कमा आइदियो। अब केही परेको उसमा भनेपछि अब यताबाट पनि अब सम्पर्कै नभएपछि त कसको नि के लाग्छ र, कहाँ छ के छ अब थाहै छैन। सम्पर्क गरेपछि अब घर परिवारबाट नि यस्तो रहेछ, यस्तो ठाउँमा रहेछ, अनि घरमा ए रहेछ भन्ने पनि आधार हुन्छ। अब फोन सम्पर्क नभएपछि कहाँ छ के छ के गरेछ हामीलाई अब ती उनी अब मनमा मान्छेलाई चिन्ता त हुन्छ नि त, कति मनमा चिन्ता अब यत्रो वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो, चिन्ता मान्छेले कति चिन्ता कति सहनु होइन, चिन्ता त मान्छेले गरिरहन्छ नि। अब हामीले चिन्ता गरेन उसले ऊ माया नै घर परिवारप्रति माया नै गर्दैन भने हामीले मात्रै माया गरेर के गर्नु नि, उसले पनि माया गर्नु पऱ्यो नि। त्यही भएर जहाँ यो भिडियो हेर्नु भने सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनि यही भन्न चाहन्छु कि कतै कहीँ कतै उसले सम्पर्क कहीँ देख्नुहुन्छ भने अनि यो घर परिवारमा अनि खुसियाली अनि छाइदिनुहोस् भन्न चाहन्छु।
हस्, तपाईँ चाहिँ के भन्नुहुन्छ श्रीमानलाई भन्नुहोस् त, भन्नुहोस् त, यसलाई भन्नुहोस् त। भन्नु।
मैले के भन्न चाहन्छु भने जहाँ जस्तो अवस्थामा भए पनि फोन गरिदिनु होला। फोन नआए पनि म यस्तो ठाउँमा छ भनेर फोन गरिदिनु होला। जहाँ जस्तो अवस्थामा भए पनि दुःख सुख, दुःख त बाहिर नदेख्ने ठाउँमा त बाहिर विदेशमा त केलाई कसलाई के थाहा हुन्छ र, सुख त कसलाई होला र दुःखै त होला भन्ने लाग्छ मलाई। जहाँ जस्तो अवस्थामा भए पनि घर आइदिनु होला। घर नआए पनि म कहिलेकाहीँ फोन गरेर सन्तोष दिए पनि म त्यसैमा सन्तोष छु। छोरी पनि 9 वर्ष भइसके, उसलाई पढाउनै पर्यो, खाना दिनु पर्यो, लाउन दिनु पर्यो।